आखिर यो बाटो कहाँ जान्छ? के अझै पनि यो बाटोमा कोही मान्छे हिँड्छ त? यो बाटो सुनसान जङ्गल हुँदै आखिर यो बाटो कहाँ जान्छ? दिनमा त यो बाटो हिँड्न सकिन्छ, तर रातिमा के यो बाटो हिँड्न सकिन्छ? आखिर कसले पानीको बोतल फालेको हुन सक्छ? के अझै पनि यो बाटोमा मान्छेहरू हिँड्छन् त, या वर्षौंदेखि यो बाटो यत्तिकै छ? के साँच्चीकै यो भूतिया बाटो हो या कसैले हल्ला मात्र फैलाएको हो? यहाँ कोही त छ, म चाँडै निस्किनु पर्छ यहाँबाट। यो के हो? बाटोको छेउमा कसले बनाएको हुनुपर्छ? आखिर यो मान्छेले बनाएकै हुनुपर्छ।
यो मोटरसाइकललाई के भयो? किन चालु भएन? के मान्छेहरू अझै पनि यो बाटो हुँदै हिँड्छन्? आखिर यो जङ्गल किन यति सुनसान छ? वर्षौंदेखि यो बाटोमा कोही हिँडेछ या हिँडेको छैन? म यहाँ धेरै बस्नु ठिक हुँदैन। यो बाटो त बन्द छ। आखिर किन यो बाटो बन्द गरिएछ?
पहाड र जङ्गलको बीच ठाउँमा सुनसान प्रतीक्षालय। आखिर न त कुनै पानीको मुहान, न त खोला नाला। यहाँबाट पानी कसरी आयो? कहाँबाट पानी आयो? के रात दिन यो पानी यसरी नै बहिरहन्छ? साँच्चीकै यो ठाउँमा देवी देवताको बास हुनुपर्छ या कुनै यस्तो चिज जसले हाम्रो आँखाले देख्न सक्दैन? आखिर अन्तिम मान्छे कहिले हिँडेको हुनुपर्छ यो बाटोमा? अचानक मोटरसाइकलको ब्यालेन्स किन बिग्रियो? पहाडको टुप्पोमा चारैतिर सुनसान, त्यो सुनसानको बीचमा एउटा टिनको छाप्रोले छाएको घर, जुन कि त्यो घर हेर्दा आजभन्दा करिब 30-40 वर्ष अगाडि नै छोडेर गएको। त्यहाँभन्दा अगाडि यहाँ कुनै परिवारहरू बस्दथे, सुख शान्तिको परिवार।
र आशा गर्छु साथी हो हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। यो कुनै भूतिया बाटो होइन, कुनै भूतिया ठाउँ होइन, खालि मैले यत्तिकै हजुरहरूलाई देखाउनको लागि मात्र यो मैले जुन एडिटिङ गरेर भूतिया हरर जस्तो देखाउन खोजेको हो। त्यस्तो डराउनु पर्दैन। यो बाटो जुन आइयो यो बाटो चाहिँ दिनभरि मान्छेहरू हिँडिरहन्छन्, पैदल यात्रा, बाइकमा, पिकअपहरू, गाडी मोटरहरू आइरहन्छ। र यो यता बस्ती छ। यो चाहिँ बरहाटदेखि यो बिहारी डाँडा, यसलाई बिहारी डाँडा भन्छ। र त्यहाँ पुरानो एनसिएलको टावर पनि छ, तर हाल अहिले सञ्चालन छ कि छैन त्यो मलाई थाहा छैन। र यहाँ आउनलाई तपाईँले डराउनु पर्दैन, यहाँ पिकनिक स्पोटहरू पनि हो। हस् त साथी हो, आजको भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्।
जय नेपाल।